बिहिबार साँझ आएको हावाहुरीका कारण कञ्चनपुरमा पनि निकै ठूलो क्षति पुगेको छ। जिल्लामा सबैभन्दा बढी बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका र शुक्लाफाटा नगरपालिकामा भौतिक क्षति पुर्याएको छ भने अन्य स्थानीय तहमा क्षति कम भएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। हावाहुरीका कारण कच्ची संरचनाहरू घर टहरा भत्काउनुका साथै घरका छानाहरू उडाएको छ भने अन्य क्षति समेत भएको छ।
लिएर अब खाटमुनि गएर आफ्नो ज्यान जोगाउन सफल भएका छौँ। सबै अब टुटफुट भएको छ, सबै टुटफुट भएको छ, धेरै क्षति भएको छ, नोक्सान भएको छ।
1000 चल्ला हालेका थिएँ, त्यही पनि अब खोइ अलिकति जति बचेका छन् आडीघाडीमा त्यो भइगयो, अरू सबै मरिसक्यो।
हावाहुरीले पुर्याएको क्षतिबारे प्रहरी र जनप्रतिनिधिहरूले विवरण सङ्कलन गर्ने काम भइरहेको बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो।
घरहरू सम्पूर्ण रूपमा भत्काएका छन्। अब यसको हामीले अहिले सबै ठाउँमा अब डाटा सङ्कलन गर्ने भनेका छौँ, जनप्रतिनिधिले पनि लगाएका छौँ, प्रहरीको पनि सर्जी मुचुल्का उठाउनका लागि प्रहरीले पनि भनेका छौँ र विद्युतको यहाँको प्रमुखलाई हामीले विद्युत जिल्ला विद्युत प्राधिकरणको प्रमुखलाई कुन कुन ठाउँमा विद्युतका पोलहरू भत्किएका छन् त्यो हामी डाटा दिन्छौँ। तपाईँले तत्काल विद्युतका
हावाहुरी पीडितलाई तत्काल राहत उपलब्ध गराउने जनप्रतिनिधिहरूले बताएका छन्।
हामीले महसुस गरेका छौँ र भएका कुराहरू पनि आएका छन् र तिनीहरूको पुलिस रिपोर्ट सहितको म पनि एक दुई ठाउँमा पुगेँ। पुग्दाखेरि अब त्यसको मर्मत गर्न सक्ने जस्तो अवस्था पनि छैन। त्यसलाई पुरै पुनर्निर्माण गर्नुपर्ने अवस्था मैले देखेको छु र त्यो
हामीले कति गर्न सक्छ र जनताहरूलाई कसरी राहत दिन सक्ने, कुन तरिकाले यो चाहिँ गर्मीको याममा तत्काल अब बर्सातको याममा आयो त्यो घरको छानाभित्र बस्ने तरिकाको कुन तरिकाको हुन्छ, यो तरिकामा हामी पहल गर्ने एकदम अध्यक्षजी आउने बित्तिकै आकस्मिक बैठक।
क्षतिको आधारमा राहत वितरण गरिने बताइएको छ।